हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुरेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
दर्शकहरू नमस्कार, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी टिभीमा आज हामी आइपुगेका छौँ। यो न्युरो र गङ्गालाल हस्पिटलको बिचमा रहेको छ यो गायत्री परिवार। हुन त पहिलेदेखि नै मैले यो ठाउँ देखिरहेको हो, गायत्रीको सत्सङ्ग हुने, हवन हुने, साधना हुने स्थल। आज यो शनिबारको दिन भगवानको कृपाले आज म यहाँ पदार्पण गरेर यहाँ संयोगवश यहाँको संस्थापक माताज्यूसँग पनि मेरो साक्षात्कार हुन गयो। उहाँसँग म दिव्यपुरीमा साक्षात्कार र सत्सङ्ग गर्न चाहँदैछु। कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
मसँग हुनुहुन्छ आदरणीय श्री सावित्री काफ्लेज्यू। मैले सही भने होइन?
हजुर,
हजुरको जन्म कति सालमा भएको?
2009 साल माघमा
जन्मस्थान नुवाकोट।
नुवाकोट।
कस्तो थियो संस्कार बाल्यकालमा मातापिता हजुरको?
म ब्राह्मण परिवारमा जन्मिएको हुनाले ब्राह्मणमा परिवारले त्यस समयमा सान्दर्भिक जे जे कर्महरू गरिन्थ्यो त्यसै अनुसारको कर्म गरिन्थ्यो। मेरो घरमा मेरो हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो। हजुरबुवाले पूजा कोठामा पूजा गर्नुहुन्थ्यो। बलिवैश्य, दैनिक हवन तर्पण गरेर उहाँ पूजा गर्नुहुन्थ्यो। त्यसको लागि धेरै थरीका फुलहरू चाहिन्छ भन्नुहुन्थ्यो र हामी फुल टिप्न जान्थ्यौँ, माथि लुगा माथि सारेर शीतले भिजिन्छ भनेर। र त्यताबाट आएपछि आमाले ओठ बन्द गरेर उठेर मलाई चन्दन घोट्न लाउनुहुन्थ्यो। बसेर घोट्न नसक्ने उमेरैदेखि मैले चन्दन घोट्ने काम पाएको थिएँ। अनि ओठ बन्द गर्नुपर्छ, थुक पर्छ भन्नुहुन्थ्यो। र गरेर पनि त्यहाँ शालिग्राम एउटा तामाको कन्तुरमा राखेको थियो। त्यो शालिग्राम छुनु हुँदैन भन्नुहुन्थ्यो आमा, शङ्ख बजाउनु हुँदैन भन्नुहुन्थ्यो आमा। र त्यो तर्पण गर्ने ठाउँमा पनि यो चाहिँ पूजा सामग्री तिमीले नगर्नु भन्नुहुन्थ्यो आमा। होला भन्ठान्थेँ, किनभने हामी ती चिजहरूबाट वञ्चित हुनै पर्ने मान्छे हौँ भन्ने हाम्रो दिमागमा थापिएको थियो। दसैँभरि नवरात्रसम्म म शाकाहारी परिवारमा जन्मिएको कारणले नवरात्रभरि घटस्थापना हुन्थ्यो, ब्राह्मणहरू आएर पाठ गर्नुहुन्थ्यो, त्यहाँ चोखो खाइन्थ्यो। एउटा चिउराको गेडा घरभित्रको मजेरी बनिन्छ पहाडको ठाउँमा, त्यसमा खस्यो भने त्यसले पानी छोइन्छ भनेर टिपेर फाल्नु पर्थ्यो। ती कुराहरू थिए, तर त्यो जुन वास्तविकता धर्मको मर्म त्यति बेला पनि नखुलेको आज आएर मैले गायत्री परिवारमा दीक्षित भइसकेपछि बल्ल थाहा पाएँ। अनि नारी भनेको त वेदले पुरुषलाई भन्दा बढी अधिकार दिएको पङ्क्तिमा परिएको पो वर्ग रहेछौँ भन्ने कुरा थाहा भयो। के कारणले यसरी गायत्रीबाट वञ्चित गरियो, शङ्ख बजाउनबाट वञ्चित गरियो, यो कुराको मेरो मनमा खुल्दुली आयो। त्यो संस्कारले दिने टेको पनि दिएको छ र त्यो संस्कारमा आएका रूढिवादीको पनि आफूले अनुभूति गरेको हुनाले यो रूढिवादी अन्धविश्वास कटायो भने पवित्र हिन्दू सनातनको संस्कृति, मानवीय संस्कृति अथवा जीवन पद्धतिको सूत्र खुल्दो रहेछ भन्ने थाहा पाएँ।
अलिकति बाल्यकालमै मैले लान चाहेँ, कस्तो थियो अरू साधना, गुरु खोज्ने काहीँ हजुरलाई पनि त्यस्तो जुन अघि कुरा?
मन्दिर जाने, पूजा गर्ने, व्रत लिने, अनि पूजाआजा गर्नुपर्छ भन्ने, अर्काले छोको खानु हुँदैन भन्ने, चोखो खानुपर्छ भन्ने, माछा मासु अपवित्र चिज हो भन्ने, यस्ता संस्कारहरू हामीले पाएका हौँ।
हजुर,
हजुरआमा हजुरबुवाले स्याहारेको कारणले आमाको भन्दा बुवाको भन्दा हजुरआमा हजुरआमाप्रतिको हजुरबुवाप्रतिको प्रेम बढेको हामीलाई यो पनि ठुलो सम्पत्ति हुँदो रहेछ जीवनमा, जुन आज समाजमा खड्किएको छ। र त्यो संस्कारले छोयो, हामीमा छाप पर्यो नै, त्यो संस्कार छँदैछ। मेरो आमा अत्यन्त मर्यादित, अत्यन्त अनुशासित, अत्यन्त हर्षो मतलब सन्तुलित र सर्वसमर्पणवादी हुनुहुन्थ्यो। अब उहाँले प्रयास गर्नुभयो होला, अब हामीले कति लिन सक्यौँ त्यो संस्कार।
हजुरलाई कहिलेदेखि चाहिँ अलिकति यो साधनामा अलिकति यो जुन छ नि हाम्रो केही खोज्नुपर्छ के कसरी भन्ने चाहिँ हजुरलाई प्रेरणा आयो कि? किनभने यो हाम्रो संस्कार त हामी जुन जन्मेका हुन्छौँ प्रायः सबैको घरमा पूजाआजा जप तप त गरिरहनु भएको हुन्छ। हजुरले पनि त्यही आधारमा लिनुभयो कि के आफूले छुट्टै लक्ष्य बनाउनु भयो?
मलाई त ढुक्क थिएँ नि, म मन्दिर गएपछि धर्म हुन्छ, व्रत लिएपछि सबै पुण्य भयो, चोखो भनेर जजसले बताएको जे जे खाए पनि व्रतै हुन्छ। हामीले गएर पूजा गरिदिएपछि भगवान् प्रसन्न हुन्छन् र हामीले जे जे भनेको त्यो पुर्याइदिनुहुन्छ भन्ने नै त्यही धर्ममा म मक्खै थिएँ होला, मेरो आत्मामा ढुक्कै थियो होला। के चाहिँ मलाई थिएन भने गीताको पाठ गरेको सुनिन्छ, भागवत पुराण भनेको सुनिन्छ, तर त्यो वास्तवमा त्यो त कृष्ण भगवानले रचेको गीता, त्यस्ता व्यासले लेखेका ती किताबहरूमा यस्तै हल्का कुरा मात्रै त नहुन पर्ने भन्ने जिज्ञासा चाहिँ मलाई थियो। हल्का नहुन पर्ने भन्ने हो, फलानु हो भन्ने सामर्थ्य नभएको कारणले मनको जिज्ञासा मेरो मनैभित्र थियो। मैले काहीँ कोही खोजी गरेर होइन, खोजी नगरिकनै गायत्री परिवारमा म पुगेँ हरिद्वार शान्तिकुञ्जमा। जब त्यहाँ पुगेँ, जब त्यहाँका विधि व्यवस्थाहरू देखेँ, त्यहाँका सूत्र फर्मुलाहरू अलिअलि थाहा पाउन थालेँ, वास्तविक धर्म भनेको त यहाँ पो रहेछ भन्ने कुरा मेरो आत्माले 100% सन्तुष्टि प्राप्ति गर्यो। 100% जब सन्तुष्टि प्राप्ति गर्यो अनि मैले अब यो गायत्री दीक्षा यसरी महिलाले लिन पाउने, महिलाले पितृहरूको श्राद्ध तर्पण गर्न पाउने, गायत्री पढ्न साधना गर्न पाउने, पुरस्चरणहरू गर्न पाइने, आफ्नो आत्मपरिष्कार गर्ने हरेक बाटो खुल्ला भएको र वैदिक ज्ञानबाट यज्ञका विभिन्न संस्कारहरू गराउन पाउने मात्रै नभएर वेदले खोलेको कुरा त त्यहाँ के पनि खुल्यो भने वास्तवमा नारीले नै गर्नु पर्यो, अन्यथा प्रभाव घटी हुन्छ भन्ने सम्मको पनि सूत्र मैले थाहा पाएपछि त्यति बेला म 57 वर्ष भइसकेको थिएँ र असाध्यै खुसी लाग्यो। जब मेरा ती प्रिय हजुरबा हजुरआमाहरूको श्राद्ध गर्ने मौका पाएँ, सबैभन्दा खुसी त मलाई त्यसमा लाग्यो, किनभने हाम्रा प्रिय तत्त्व जसले रगत पसिनाले हामीलाई हुर्काए उनीहरूलाई दिने अधिकार रोकेकोमा म दुखी थिएँ, दिन पाएकोमा खुसी भएँ। त्यसपछि गायत्री दीक्षा लिएँ, युग व्यास, युग विश्वामित्र, युग ऋषि, युग पुरुष पण्डित श्रीराम शर्मा आचार्यसित दीक्षा लिएँ। अब उहाँले हामीले जानेको सम्पूर्ण हाम्रो आर्ष ग्रन्थ वेदले बताएको निर्देशन हो। गुरु दीक्षा लिइसकेपछि हाम्रो कर्तव्य हुन्छ गुरु दक्षिणा बुझाउनु। अब कस्तो गुरुसित दीक्षा लिएँ त जो पैसाको दक्षिणा स्वीकार गर्नुहुन्न, त उहाँले दक्षिणा माग्नुहुन्छ समाजसेवाको, त समाजसेवा नगरी मेरो दक्षिणा हुँदैन भन्ने उहाँको निचोड छ अथवा दृढता छ, निर्देशन छ। त्यसैले अब गुरुको दक्षिणा नबुझाइकन म यो गायत्रीको दीक्षित यसको उपलब्धि ममा हुँदैन भन्ने भएपछि मैले सेवा गर्ने जनसेवाको उद्देश्यले नै यहाँ ल्याएर गायत्री र यज्ञको स्थापना गराएको हुँ र यहीँबाट जे सकेको आजसम्म गुरु दक्षिणा बुझाउने सत्प्रयास गर्दैछु।
भनेपछि यो कति वर्ष अगाडिको कुरा हो?
17 वर्ष भयो, 16 वर्ष पुग्यो।
17 वर्ष, 16 वर्ष अगाडि हजुरले पण्डित श्रद्धेय गुरुदेव श्रीराम शर्मा आचार्यज्यूसँग साक्षात्कार गर्नुभयो होइन? उहाँसँग भेट भयो, ए शरीर थिएन भनेपछि अनि के चाहिँ के कुराले चाहिँ अनुभूति भयो, के कुराले तान्यो हजुरलाई?
शरीर थिएन उहाँको, शरीर थिएन, तर मलाई साक्षात्कार भयो।
यताबाट कसैले यही हाम्रै वैदिक सनातन धर्ममा पनि हजुरलाई केही चित्त बुझेको थिएन कि कसरी भारत जाँदाखेरि चाहिँ हजुरलाई एकदम अनुभूति भयो त?
अर्कै उद्देश्यले गएको थिएँ, त्यहाँ पुगेँ म त। मेरो छोरो हजुरहरूले जान्नुहुन्छ कि कुन्दन राज काफ्ले,
ए चिन्दछु म।
त्यसलाई समयदेखि नै राजनीतिक क्षेत्रमा उसको लगाम भयो। अनि एसएलसी पास गरेपछि कुनाको प्राइभेट क्याम्पसमा भर्ना गरिदिनु पर्यो, यसको पढाइपट्टि मात्रै ध्यान जाओस्, खल्लाबल्लामा नलागोस् भनेर पशुपति कलेज लगिदिएको। पशुपति कलेजै बोकेर ऊ उठिहाल्यो र आइए पास गर्न पनि सकेन। र मैले छोरो पढाउने उद्देश्यले इन्डिया गएकी हुँ, उहाँ लगेर पढाउनु पर्यो, यहाँ नपढ्ने भयो भनेर छोरोको जीवनमा पढाइको कारणले रोकिला भन्ने जस्तो लाग्यो।
र उनको खानपानलाई पनि शुद्धिकरण गर्नुपर्ने जस्तो देखिएको थियो र लिएर गएको थिएँ। त्यहाँ पुगेपछि शान्तिकुञ्जमा पुगिसकेपछि तपाईँले डेरा डन्डा गुरु मास्टर केही खोज्नु पर्दैन, तपाईँले खोजेको कुरा सम्पूर्ण यहीँ छ भन्नुभयो त्यहाँ मलाई, र मैले सम्पूर्ण पाएँ पनि। जम्मा 2-2.5 महिना आमा छोरा हामी त्यहाँ बसेर साधना गऱ्यौँ। त्यसपछि फर्केर आएपछि 2 महिना नाउँ साटेर गोप्य ठाउँमा राखेर छोरालाई ट्युसन पढाएको थिएँ। त्यो 2 महिना पढेको भरले आइए बिए जम्मै पास गर्यो। त्यसपछि फेरि कुन्दनले पढे छैन, जुन क्षेत्र हो त्यसैमा छ। गायत्री भन्ने चिज त्यहाँ पनि त्यसरी प्रत्यक्ष देखिएको छ।
भारतमा हुँदाखेरि हजुरले साक्षात्कार पाएँ भन्नुभयो नि, अलिकति त्यो अनुभूति बताइदिन मिल्छ गुरुदेवसँग?
भगवानको साक्षात्कार यो फलानु ठाउँमा आउँछन्, देवता आउँछन्, यो गर्छन् त्यो गर्छन्, अगाडि आउँछन्, बोल्छन्, यो कुरा वास्तवमा हुँदै होइन। साक्षात्कार भनेको विश्वास आउनु हो। मेरो सँगसँगै मेरो गुरु शिरमा बस्नुभएको छ, मलाई ठाउँ छोडिदिएकै छैन, मलाई मार्गदर्शन प्रदान गरिराख्नु भएको छ। म अल्मलिन आँटेँ भने मार्गदर्शन प्राप्त गरिराखेको अनुभूति छु, आपत्तिमा सहयोगको अनुभूति गरिराखेको छु, अभावमा सम्पन्नताको अनुभूति गरिराखेको छु, अशक्तिमा शक्ति स्वस्थताको अनुभूति गरिराखेको छु, अज्ञानमा थोरै थोरै भए पनि ज्ञानको अनुभूति गरिराखेको छु। अज्ञानमा ज्ञान, अशक्तिमा शक्ति, अपूर्णमा पूर्णता नै गुरु हुन्, मेरो साथमै हुनुहुन्छ, सदा सर्वदा म अनुभूति छु।
भनेपछि हजुरलाई त्यहाँ हरिद्वार गएर जुन यो गायत्री परिवारसँग आबद्ध भएपछि सच्चित आनन्दको अनुभूति भइरहेको छ।
यो सांसारिक जीवनमा आउने अनुभूति छ। सचित आनन्द भनेको उच्च कोटिको शब्द हो। हामी जस्तो सर्वसाधारण मान्छेले सचित आनन्दको कुरा यसैलाई सचित आनन्द मान्ने हो। अहिले प्राप्ति जे छ त्यसैलाई।
भनेपछि अब यो स्थापना कालमा चाहिँ के थियो त उद्देश्य, कसरी स्थापना भयो, यसको उद्देश्य के थियो? अब हजुरलाई चाहिँ
गुरुदेवले देखाउनु भएको दिशा निर्देश अनुसार यज्ञ र गायत्रीबाट जनसेवा गर्ने, यज्ञ र गायत्रीको सूत्र दिने। गुरुदेवले 3500 लगभग किताब लेखिदिनु भएको छ। 4 वेद 18 पुराण आर्ष ग्रन्थको सम्पूर्ण अनुवाद सहित यो किताब किन कसरी लेखिदिनु भएको छ भने 4 वेदको समय सापेक्ष सान्दर्भिक व्याख्या हो यो किताब र जीवनोपयोगी छ। हरेक धर्म लिङ्ग सम्प्रदायले स्वीकार गरेको किताब छ। ती किताबहरूको माध्यमबाट गुरुदेवले दिनुभएको निर्देशनको माध्यमबाट आफूले सेवा गर, आफूलाई सुधार गर, आफू साधना स्वाध्याय संयम सेवामा जाऊ, अनुशासित जीवन व्यतीत गर र आफूभित्र केही शक्ति आयो भने, तिमीलाई अनुभूति भयो भने त्यो अनुभूति अर्कालाई लगेर बाँड्देऊ, निःशुल्क काम गर। यही हो हाम्रो गुरुदेवको निर्देशन, हामी त्यही अनुसार काम गर्दैछौँ।
भनेपछि कसरी साधना गर्ने त? किनभने साधना, गायत्रीको साधना गर्ने त धेरै छन्, तर हजुरले यसरी जुन सरल रूपमा भनिरहनु भएको छ नि, त्यो साधना चाहिँ कसरी गर्ने त?
त्यसैले त पण्डित श्रीराम शर्मा नै युग पुरुष हुन्। उनले समय सापेक्ष अहिलेका साधारण मान्छेले पनि जीवनमा प्रवेश गराउन पाउने सक्ने र उपलब्धि लिन सक्ने किसिमले नै सूत्र दिनुभएको छ। समय अनुशासनको पालना गर, समयलाई देवता मान, अर्थ अनुशासनको पालना गर, सादा जीवन उच्च विचारमा प्रवेश हौ, विचार अनुशासनको पालना गर, खराब विचारलाई रोक्ने प्रयास गर। यो सबै गायत्रीबाट प्राप्त हुन्छ। र अनि इन्द्रिय अनुशासनमा गएपछि तिमीभित्र कार्यक्षेत्रको वृद्धि हुन्छ, कार्यक्षमताको वृद्धि हुन्छ र त्यो कार्यक्षमताले आफूले अनुभूति गरेको आफ्नो जीवनमा उत्रिएको चरित्रहरूको बारेमा अरूलाई व्याख्या गर। त्यही हो हामीले गर्ने काम। सूत्र सबै उहाँले नै दिनुभएको छ। हामीले बुद्धि असाध्यै लगाउनु पर्ने गायत्री परिवारमा कामै छैन। त्यत्रो बुद्धि अरूसित हुँदा पनि हुँदैन। जो तपका ध्यानी हुन्छन्, जो तपस्वी हुन्छन्, जो ब्रह्मज्ञानी हुन्छन्, युग निर्माण गर्छु भनेर सङ्कल्प लिन सक्ने हैसियतका हुन्छन्, ती तत्त्वसितका भएका सूत्र हामीले थोरै बाँड्ने हो, बाँड्ने काम गर्छौँ।
यो भेद चाहिँ किन गरेको रहेछ? जसरी गायत्री जप्न हुँदैन, गायत्री गर्न हुँदैन, छुट्टै गायत्री हुन्छ भन्ने, यसमा चाहिँ अब हजुरले त भित्र गएर मथ्नुभयो होला हाम्रो वैदिक सनातन शास्त्रलाई पनि, के रहेछ यसको तत्त्व, के रहेछ यो गायत्रीको कुरामा, महिलाहरू र गायत्रीको कुरामा?
यसको दर्शनको व्यापकता, दर्शनको गहिराई, दर्शनको विस्तारपूर्वकको स्वरूप त अत्यन्त विस्तृत छ। धेरै कारणहरूले हाम्रो हिन्दू सनातन धर्मको स्वरूप बिगारिएको छ। यो बिग्रनुमा कारणहरू धेरै छन् र अब जनमानसलाई काम लाग्ने सटिक कारण चाहिँ नि प्रष्ट सबैले बुझ्ने कारण देखिँदा भारत र नेपाल संस्कृति र सभ्यताको विषयमा एउटै हो। हामी सबै कोही भारतबाट नेपाल आएर बसेका हौँ, कोही नेपालबाट भारत गएर बसेका हौँ। यो भएको हुनाले यही छोटै समय 500 400-500 वर्ष अगाडिदेखि पनि भारतमा विभिन्न क्षेत्रका हिन्दू विरोधी तत्त्वहरूले राज्य गरेको देखिन्छ। त त्यो राज्य गर्ने बेलामा भनिएको छ ब्रिटिस सरकारको पार्लियामेन्टमा मैकाले भन्ने एउटा व्यक्तिले त अस्ति भर्खर 1835मा दिएको रिपोर्ट सबैको व्यापक त सबैलाई थाहै छ। यस्तै यस्तै गरी त्योभन्दा पहिला पनि यो हाम्रो नेपाल र भारतमा आएर उनीहरूले सर्वे गरेको। सर्वे गर्दाखेरि यहाँको मानव स्तर अत्यन्त उच्च थियो। त्यो उच्च मानव स्तरमा राज्य गर्न सकिँदैन, त्यो त उहाँहरूले थाहा पाए। अब के गर्ने त? यो मानवको स्तरलाई नगिराइकन हामीले सोचे जस्तो त्यहाँ गएर आफ्नो कुरा चलाउन सकिँदैन। अब मानव स्तर घटाउन के गर्नुपर्छ भनेपछि उनीहरूको यो सनातन धर्ममा भएका उच्च आदर्श तत्त्वहरूलाई, ऊर्जावान तत्त्वहरूलाई, शक्तिहरूलाई गिराउने काम गर्नु पर्यो। कहाँ कहाँ गिराउन सम्भावना हुन्छ? सबैभन्दा गृहिणीभित्र जानुपर्छ। उही हो जन्मदाता जनमानसको, युग पुरुषको, ऋषिको, देव मानवको, महापुरुषको जन्माउने जन्मदाता नारी नै हो। त नारी शक्तिको, नारी उच्चताको, नारी आदर्शको उच्चतम जति मात्रामा बढ्छ त्यति नै मात्रामा समाजको लेभल बढ्ने हो। त सबैभन्दा पहिला नारीको शक्तिलाई गिराउन पर्यो र दोस्रो भागमा गएर शिक्षाको शक्तिलाई शिक्षा क्षेत्रमा गिराउन पर्यो। यी दुई ठाउँबाट समाजको निर्माण भइराखेको हुन्छ। यो दुईटालाई गिराउने काम गर्नु पर्यो। यही सूत्रमा, यही उद्देश्यले भएका कुराहरू हुन्। अब तिमीहरूको यो पश्चिमी सभ्यता ठिक छैन, पूर्वीय सभ्यतामा लागू गर यसरी भनेर पूर्वीय सभ्यताको आकर्षणमा ल्याए। र त्यो बेलामा त जब भारतमा अन्य तत्त्वहरूले राज्य गरे, गायत्रीमाथि प्रतिबन्ध नै लगाइयो, कानुनै लगाइयो। 74 गाडा जनै सार्वजनिक ठाउँमा पोलिएको कुराको समस्त प्रमाण रहेछ। र फेरि त्यो बेलामा चिठीको पछाडि 74 लेखिनाको कारण पनि त्यही रहेछ। 74 गाडा जनै पोल्दाखेरिको अपराध यो चिठी अन्यत्रले खोलेमा लागोस् भनेर लेखिएको कुरा रहेछ। त 74 गाडा जनै, 74 गाडा जनै हुनलाई धेरै मान्छेको जनै ल्याइनुपर्छ। त्यसरी सार्वजनिक ठाउँमा जनै लुटियो, गायत्रीमाथि प्रतिबन्ध भयो। र अब जसले अङ्ग्रेज अथवा मुस्लिम सरकारको सेवामा थिए त्यति बेलासम्म त मान्छेलाई गायत्रीप्रतिको श्रद्धै थियो होला। र गायत्री हामीसितबाट लुटियो भने त हामी त कमजोर हुन्छौँ, हाम्रो गायत्रीको सुरक्षा गरिदिनु पर्यो भन्दा गोप्य राख भन्ने आदेशहरू पाए। त त्यो ठाउँबाट गोप्य हुँदै जान पर्यो। अब उतापट्टि के भयो भने कलिको प्रभाव पनि आएको होला त्यसमा, र त्यसले गर्दै जाँदा मान्छेहरूमा लेभल घट्दै आफै हुँदै गयो। जब जहाँ संस्कारको लेभल घट्छ मान्छेको चरित्रिक लेभल पनि आफै घट्दै जान्छ। त हुँदै गएपछि पछि आएर हाम्रो समाजमा भएछ के भने मानिसहरूलाई पश्चिमी समाजले मासु चखाइदियो, खुवाइदियो। मासु खाने परम्परा पनि उतैबाट आएको देखिन्छ। र मासु खाएपछि जिब्रोले स्वाद पायो। त लाटा सुधा जङ्गली अवस्थामा अथवा अरू खान नपाएर खाएको कुरा एक ठाउँमा अर्को ठाउँमा छ। त मासु खुवाइदिएपछि अब ठुलो हुन पनि परेको छ समाजमा, विशिष्ट हुँ म भनेर विशिष्टताको रूप पनि देखाउनु परेको छ, अर्काको सम्मान पनि लिनु परेको छ, मासु पनि खानु परेको छ। त्यति बेला ब्राह्मणहरूले मासु खाने स्वीकृति समाजले दिएको थिएन। मासु खानेलाई ब्राह्मण भन्ने अथवा ब्राह्मण भएर मासु खाने यो चलेको थिएन। र अब बुद्धि लगाए, किनभने ब्राह्मणहरूको त चलाक बुद्धि हुन्छ नै, किनभने ऊ अहिले पहिल्यैदेखि नै हामी ब्राह्मणहरूले खानपानमा थोरै शुद्धता गर्दै ल्याएकोले अलिकति दिमागी तेज हुनु स्वाभाविकै हो। र बुद्धि लडाउँदै जाँदा अब देवतालाई चढाएको बहाना गरेपछि त प्रसाद बनेर खान पाइयो।
त्यो किसिमले प्रसाद भन्दै जनमानसलाई झुक्याउने अथवा साम्य गराउने काम गरेको। उतापट्टि अब सरकारको बल पनि छ, ब्राह्मणहरूको त्यो क्षेत्रमा भएका तत्त्वहरूले अब यसलाई त शास्त्र सम्मत बनाइदिनु पर्यो भनेर संस्कृतका श्लोकहरूमा हालिदिए कुराहरू, एक दुईटा श्लोकहरू किताबभित्र पसे, अब त्यसलाई शास्त्र मान्न लागे। हामीले साधारण मान्छेको दिमागले हेर्दा त जनावर मारेर खाने पशु जुन पनि मांसाहारी जनावर र शाकाहारी जनावर प्रकृतिले यत्रो विधिको भिन्नतामा बनाएर जन्माएको छ, कुनै पनि हालतमा मानिस मांसाहारी जनावरै होइन। यो साधारण मान्छेले बुझिने कुरालाई शास्त्रमा लेखिनु भनेको कति विडम्बनाको कुरा हो। त्यसरी शास्त्रलाई धमिल्याउने काम भएको पनि छ। त त्यस्तै हुँदा हुँदै हुँदैन भन्दा भन्दै नारीले हुँदैन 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 भन्ने कुराहरू आयो। अत्यन्त अत्याचारी शासनहरू सुरुवात भए, नारी अस्मिताको सुरक्षाहरू दिनुपर्ने भए, घुम्टोको प्रथाहरू आए। बालविवाह गर्नु त्यो बेलाको आवश्यकता थियो, किनभने विवाह नगरिकन छोरीको सुरक्षा गर्ने हैसियत राख्न गाह्रो परेको थियो, किनभने सरकारले आक्रमण गरिराखेको थियो। त्यस्तै त्यस्तै गर्दा गर्दै यो बलि प्रथा भयो, बालविवाह भयो। र अब के भयो त भन्दा त्योभन्दा अगाडिसम्म ब्राह्मण भनेको एउटा पद हुन्थ्यो, जसले पदको निर्वाह गर्यो। इन्जिनियरिङ 15 वर्ष पढेपछि इन्जिनियर बस्ने कुर्सीमा जान पाए जस्तै ब्राह्मणको कुर्सीमा जानको लागि ब्राह्मणत्वको नियमहरू पालना गर्नुपर्नेमा पछि हुँदै आएर यी कुराहरूले जब हाम्रो धर्म संस्कृति हलुका बनाउँदै ल्याइयो, यो भित्र मूल्य मान्यता छैन भन्ने कुराको प्रभाव पार्दै ल्याइयो, अनि ब्राह्मणकै पुत्र पुत्री ब्राह्मण हुन लागे। जन्मबाट ब्राह्मण हुँदै आयो, उसले कर्ममा काहीँ जानै परेन, उसको कर्म जहाँ जहाँ धसिएको भए पनि ऊ ब्राह्मण भई ब्राह्मणै रह्यो। अब उसले आफ्नो उत्कृष्टतामा नजानु परेपछि न उसित साधना छ, न उसित तप छ, न उसित इमानको बल छ, न उसित नैतिकको बल छ। अब उसले बल कहाँ प्रयोग गर्ने त भने म ठुलो भनेपछि म ठुलो हुनको लागि अरूलाई सानो गराउनु पर्यो। अरूलाई सानो गराउने क्रममा जुन त्यो बेलामा एउटा प्रचलन हुँदो हो कि तैँले खराब काम गरिस् भने यसरी पर हटाइदिने, खराब काम गर्यो भने सामाजिक यति दण्ड बेहोर्नु पर्ने, यति अनुशासनमा बस्नुपर्ने, अनि शुद्धिकरण गरेपछि फेरि फर्केर आउने, यस्ता कुराहरू थिए। अत्यन्त सरल थियो त्यति बेला। र केही समय उसले आफ्नो सजायक स्वरूप भोगिसकेपछि फेरि आफ्नो ठाउँमा आउन पाउने त्यस्ता दण्डका सामाजिक नियमका परिधिहरू थिए। त्यो नियमको परिधिभित्र पठाएको मान्छे त्यसैको जात बनाइदिए। फेरि जात बन्दै आउँदा उसको सन्तान उसैको, उसको सन्तान उसैको भएको कारणले यो जातिपाती भएको हो अहिलेको। यसमा एउटा पनि आधार छैन, एउटा पनि सत्यता छैन, काहीँ कुनै पनि शास्त्रले देखाएको छैन। शास्त्रले यति यस्तो प्रष्ट देखाएको छ कि जसले ब्राह्मणको काम गर्यो ऊ ब्राह्मण भयो, क्षेत्रीको काम गर्यो ऊ क्षेत्री भयो, वैश्य शूद्रको काम गर्यो वैश्य शूद्र भयो। त आफू आफ्नो कामले आफ्नो आफ्नो पद स्थापित गरेको तत्त्व यो चार जात भनिएको हो। त अब यसमा अहिले आएको विकृति यही जाति वर्ण भेदभाव, छुवाछुतको कलङ्क चरित्र जो छ र बलिप्रथा, यो बलिप्रथाको र छुवाछुतको कलङ्क नभइदिएको भए हिन्दू धर्ममाथि औँला ठड्याउन सक्ने विश्वभरिमा एउटा औँला पनि हुने थिएन।
अब जस्तो कतिले जगको कुरा, आचरणको कुरा गर्नुहुन्छ नि, आचार नभइकन आफूले त्यो जुन अब गायत्रीमा पनि त आचरणको कुरा होला, एउटा जग चाहिन्छ नि त होइन? म गायत्रीको उपासक यो भन्नेमा पनि भएन भनेपछि आफू निष्ठामा पनि रहनु पर्यो। त्यसका लागि आधारहरू के के हुन् त माताजी?
आधारहरू साधना, संयम, उपासना, साधना, आराधना। ब्रह्मा विष्णु महेशको तीन व्याख्या यही हो। उपासना ईश्वरको नजिक बस्ने, सङ्गतमा जाने, ईश्वरको चरित्रको आह्वान गर्ने प्रार्थना उपासना। साधना जब ईश्वरको चरित्रको उपासनाको माध्यमबाट आराधना गरियो त्यो चरित्र जीवनमा उतार्ने सत्प्रयास साधना। आराधना आफ्नो चरित्रमा निर्माण गरिसकेपछि जनमानसमा भएका अज्ञान, अशक्ति र अभावमा सहयोग गर्नको लागि गर्ने समर्पण, यो तीन तत्त्व, उपासना ब्रह्मा भयो उत्पादन, साधना विष्णु भयो व्यवस्थापन आफ्नो चरित्रमा चरित्र निर्माण, र शङ्कर उदारता भयो समृद्धि भयो समाजमा जानु। अब यो तीन तत्त्वलाई जीवनमा आफूले सकेसम्मको सत्प्रयास गर्ने हो।
अब हजुरहरूले त्यो जुन दीक्षा लिँदाखेरि अघि नै हजुरले त्यो यति जनै फाल्यो, यति गर्यो भन्नुभयो नि, नाश गर्यो भनेपछि यसमा महिलाहरूलाई जनै दिने पनि केही थियो?
हजुर, हाम्रो त अहिलेदेखि 700 वर्ष अगाडिसम्म पनि जाति लिङ्ग सम्प्रदाय भेद नगरिकन 8देखि 10 वर्षको उमेरमा गायत्री र जनै सबैलाई अनिवार्य गरिएको सूत्र रहेछ हिन्दू सनातनको। किनभने जनै भनेको मर्यादित, कर्ममा मर्यादा भयो, गायत्री भनेको विवेकको जागरण भयो। विवेकको जागरण गराएर कर्मशीलतामा मर्यादाको धारण गरी उत्कृष्ट जीवन निर्माण गर्नको लागि नै यो दुईटा आधार भएकोले दिने गरेकोमा यही नै कारणले पछि बन्द गरिएको रहेछ। नारीलाई जनै दिने कुरा वेदले मजाले राम्ररी खोलेको कुरा पण्डित श्रीराम शर्मा आचार्यले व्याख्या गर्नुभएको छ। मैले जनै धारण गरेको छु।
ए हजुरले लाउनु भएको छ, ए त्यसलाई देखाइदिनु न एकपटक धन्यलाई। ए भनेपछि यहाँबाट हजुरले दीक्षा पनि दिनुहुन्छ कि यहाँ हजुरहरूको सत्सङ्ग मात्रै हुने?
होइन, यहाँबाट जति पनि दीक्षा दिइन्छ आफू गुरु बनिँदैन। यहाँ गुरु
ए हजुर आफू गुरु बन्नुहुन्न? ए उहाँकै माध्यमबाट।
हामीले पनि त्यसै गरी लिएको।
ए
हामीलाई जसले गायत्री सुनाउनु भयो उहाँले नै आफू गुरु भनेको होइन।
यहाँ आएपछि कति जतिले दीक्षा लिनुभयो त यहाँ यो ठाउँबाट?
हामीले दीक्षा दियौँ होला 3000 3500 यहीँबाट।
3500।
हजुर
भनेपछि उहाँहरूले नित्य निरन्तर कसरी दीक्षा दिनुहुन्छ, उहाँहरूको आचरण व्यवहार, खानपिन, यो साधना कसरी हेरेर मूल्याङ्कन गरेर दीक्षा दिनुहुन्छ?
हजुर। अब अहिलेको जनमानसमा पहिला खानपान सुधारौँ अनि चरित्र सुधारौँ अनि दीक्षा लिउँ भन्यो भने सम्भावनै छैन। त्यसैले पण्डित श्रीराम शर्मा आचार्य नै युगका देवता हुन्। उहाँले नै के गरिदिएको भने दीक्षा सबैलाई दिऊ, दीक्षा दिइसकेपछि हंसवाहिनी गायत्री जब उनका हृदयमा जान्छन् उनैले अनिखेर बाटो देखाउँछिन्। ठिक र बेठिक छुट्याउने शक्तिको विकास हुन्छ। के खान हुने, के खान नहुने, के गर्न हुने, के गर्न नहुने, कस्तो कमाउन हुने, कस्तो कमाउन नहुने, यी सबै कुरा खुल्छ। दीक्षा पहिल्यै दिने हामीलाई निर्देश छ। हामी आएका मान्छेलाई दीक्षा दिन्छौँ। थोरै गायत्रीको अभ्यास गराउँछौँ, 1-2 महिना दीक्षा दिन्छौँ।
भनेपछि यो स्थानमा चाहिँ के के कर्म हुन्छ माताजी? अब यो किनभने म आज पहिलोचोटि आइपुगेँ होइन, हुन चाहिँ यहाँ हजुरहरूले के के गर्नुहुन्छ, के छ कर्महरू?
यहाँ हामी गायत्री परिवार भनेकै हाम्रो सनातन धर्मको मूल तत्त्व के हो, यसको विज्ञान के हो, यसको वैज्ञानिक पक्ष के हो, यसमा अहिले जोडिएको रूढिवादी के हो, अन्धविश्वास के हो, यसको प्रष्ट हुने काम गर्ने संस्था हो। यसमा चाहिँ नि यज्ञ र गायत्रीका माध्यमबाट जब हाम्रो यो यज्ञ हुन्छ, यहाँ हाम्रो दैनिक यज्ञ भएको 2065 साल नवरात्र दशैंको घटस्थापनाबाट यो दैनिक यज्ञ सुरुवात गरिएको हो। आजसम्म हामीले कोरोना जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि रोकेका छैनौँ। दैनिक हवन यज्ञ भइराखेको छ र यो अखण्ड दीपक प्रज्वलित भइराखेको छ यहाँ। त यो दैनिक यज्ञमा हामी गर्भ संस्कार, जसलाई आध्यात्मिक भाषामा पुंसवन संस्कार भनिन्छ, पुंसवन संस्कार, जातकर्म संस्कार र यो गोद भराई संस्कार भनेर तीनटा संस्कारको व्याख्या थियो पहिला। अहिले समय सान्दर्भिक अलि असजिलो हुन्छ, यो जातकर्म संस्कारको पनि त्यति सम्भावना रहँदैन, यसलाई एकै ठाउँमा बनाऊँ भनेर गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यले 3 महिनादेखि 6 महिना र 9 महिना तीनचोटि पुंसवन संस्कारको माध्यमबाट गर्भिणी महिलालाई हरेक कुरोको ज्ञान दिने, शिशुप्रतिको सम्पूर्ण वैज्ञानिक पक्ष के हो, आमा बुवाले गरेका कुरा शिशुलाई कसरी प्रभावित हुन्छ र उसले के के ग्रहण गर्न सक्छ, हामी के केसम्म सम्भावना त्यहाँभित्र गर्न सक्छौँ, आमाले बुवाले परिवारले पालना गर्नुपर्ने कुरो के हो, यसको विज्ञान के हो, यो दर्शाइन्छ। त्यसपछि हामी नामाकरण संस्कार गर्छौँ, अन्नप्राशन गर्छौँ, विद्यारम्भ गर्छौँ, चूडाकर्म गर्छौँ, उपनयन गर्छौँ, विवाह संस्कार गर्छौँ र श्राद्ध तर्पणको संस्कार हुन्छ यहाँ।
अब यो जसले आउनुहुन्छ, जसले यहाँ गराउन चाहनुहुन्छ, नाम लेखाएर जानुहुन्छ, संस्कार हामी निःशुल्क प्रदान गरेर पठाउँछौँ। यदि कसैले फेरि तपाईँको अहिले भर्खर प्रश्न आउँछ यहाँको खर्च कसरी चल्छ, यो खर्च हाम्रो कसरी चलेको छ अहिलेसम्म भने जतिजना मान्छेले आएर यहाँ संस्कारहरू गरेर हवन यज्ञ गरेर यहाँका व्यवस्थाहरूमा सहभागी भएर जानुहुन्छ, उहाँको स्व इच्छाले दिएको दान। यदि गडबड भयो भने खै कहाँबाट आजसम्म गडबड भएकै छैन। हामीले आँटे, हाम्रो व्यवस्था पनि साधारण छ, हामी हाइफाईमा जाने होइन। त हाइफाईमा नजाने हुनाले यहाँ हाम्रो साधारण व्यवस्थालाई आजसम्म पैसाले अड्किएको अनुभूति हामीले गर्नु परेको छैन। यो हामीले गुरु कृपा मानेर सञ्चालन गरिराखेका छौँ। र गुरुले के भन्नुभएको छ भने यदि शुल्क निर्धारण गरिदिने हो भने योग्य व्यक्ति बाहिर पर्छ। उहाँकै भाषा हो यो, योग्य व्यक्ति बाहिर पर्छ। के को योग्य व्यक्ति? जसले यसको कर्मबाट समाजलाई केही दिन सक्थ्यो, यहाँ शुल्क तिर्न सक्दैन, ऊ बाहिर बस्छ। त्यसकारण शुल्कले योग्य व्यक्तिलाई बाहिर राखिदिन्छ। हरेक ठाउँमा हो त्यो। स्कुल कलेजमा भर्ना गर्दा गरिब छ, सुयोग्य व्यक्ति छ, शुल्क तिर्न सक्दैन, बाहिर पर्छ। त्यसकारण शुल्क रहित हिन्दू सनातन धर्मको 16 संस्कार सहित यज्ञको गायत्रीको व्याख्याबाट मानिसहरूमा स्वस्थ शरीर, स्वच्छ मन, उत्कृष्ट जीवनको निर्माण गर्ने, व्यक्तित्वको निर्माण, परिवारको निर्माण, सभ्य र शालीन समाजको निर्माण गर्ने जुन जुन फर्मुला परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यले दिनुभएको छ, त्यसै फर्मुला अनुसार हामीले काम गरिराखेका छौँ। यो गायत्री परिवारले 7 विषयमा काम गर्छ। साधना, स्वास्थ्य, शिक्षा, स्वावलम्बन, नारी जागरण, पर्यावरण वातावरण, कुरीति र व्यसन उन्मूलन। त हामी यसै सिलसिलामा शिक्षा क्षेत्रमा पनि अहिले पनि देव संस्कृति विश्वविद्यालयबाट 3 जना कन्याहरू आउनुभएको छ, बीए पास गरेका, जाँच दिएका विद्यार्थीहरू हुन्। उहाँहरूले यहाँको जनसेवामा आउनुभएको हो। उहाँको हरेक कुरामा प्रतिभा जागृत भएको हुन्छ। देव संस्कृति विश्वविद्यालय हो त्यो, संस्कृतको होइन, देवताको कल्चरको विश्वविद्यालय। त्यो सिकेर आउनुभएको छ र उहाँहरूले पनि जनमानसमा निःशुल्क सेवा दिनुहुन्छ। हामीले यहाँ उहाँहरूलाई आवास, भोजन व्यवस्था, भाइकल व्यवस्थाहरू मिलाएर ठाउँ ठाउँमा पुर्याउने काम गर्छौँ। र यो गायत्री परिवारले समाजको सेवा गर्ने हरेक कर्ममा काम निःशुल्क गर्छ। यसको मौलिकता यही हो। यहाँ जातिपाति लिङ्ग सम्प्रदायको भेद गरिँदैन।
भनेपछि यहाँ आएपछि जसरी यो रूपान्तरण, अब सुरुमा त आउनुहुन्छ होइन मान्छेले केही एउटा समस्या केही परेर केही गरौँ भन्ने, तर त्यो निरन्तरता र उहाँहरूको रूपान्तरण चाहिँ हजुरले कतिको देख्नु भएको छ?
रूपान्तरण त टुङ्गो हुन्छ नै। गायत्रीबाट त यो त नगदी धर्म हो, यो नगदी धर्म हो भन्ने कुरा आजका विश्वका 60वटा देशका 160वटा देशका 66% वैज्ञानिकहरूले जाँचेर बुझेर गायत्रीमाथि अनुसन्धान गरेर उहाँ सबैलाई विस्फोट गरिदिइसक्नुभयो, व्याख्या गरिदिइसक्नु भएको छ। विज्ञानले प्रमाणित गरेको विषय हो। जागृत त हुन्छ नै, कति लेभलमा गर्ने भन्ने उहाँहरूको आफ्नै लेभलबाट निर्धारित हुन्छ। अब कति गर्न सक्नुहुन्छ। कोही व्यक्ति त मैले गायत्री दीक्षा लिएको 15 दिनमा अनुभूति पाएँ भन्न आउनुहुन्छ। अलिकति यो ऋण कटौतीको पनि व्यवस्था हुन्छ यसमा। आफ्नो पूर्वज संस्कारहरू के के छ, उनले लिएर आएका कर्ममा भएका नकारात्मकताहरू कति छ, त्यो कटाउन पर्ने पनि हुन्छ। त्यसै अनुपातमा हुन्छ। उपलब्धि चाहिँ अवश्य हुन्छ।
पुरस्चरणको कुरा छ नि, गायत्री पुरस्चरण, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर, पुरस्चरण अत्यन्त भास्ट शब्द हो, भास्ट विषय हो। गायत्रीको पुरस्चरण एकैचोटि साधारण मान्छेबाट सम्भावनै रहँदैन। सानो सानो लघु अनुष्ठानहरूको माध्यमबाट भर्याङ चढ्दै गएर पुरस्चरणमा जाने हो। पुरस्चरण भनेको त आफ्नो खानपानमा, चिन्तनमा, चरित्रमा, व्यवहारमा साँच्चै अनुशासित भएर अनुशासनमा प्रवेश गरेर नै अनि सन्तुलित र निर्देशित खानपानमा, निर्देशित दिनचर्यामा गायत्रीका जप निर्देशित तोकिएको सङ्ख्यामा गर्नु हो। त्यो अब कतिको पुरस्चरण आफूले गर्ने हो, 1.25 लाखको गर्ने, 1.25 करोडको गर्ने, 24,000को गर्ने, 54,000को गर्ने, 108,000को गर्ने, त्यो आफ्नो कुरा भयो। त्यो अनुसारले गर्नुपर्ने हुन्छ। पुरस्चरण गर्नुभन्दा पहिला 1-2 वर्ष साना साना 24,000का अनुष्ठानहरू गर्दै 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 गएर आफूलाई लेभलमा उच्चस्तरमा पुर्याएपछि अनि पुरस्चरण गरियो भने देखादेखी उपलब्धि प्राप्ति हुन्छ।
हजुर आफूले पुरस्चरण गर्नुभएको छ कि छैन?
एकचोटि मौका पाएको हुँ मैले 1.25 लाख।
यो 1.25 लाखको चाहिँ
म त कर्म क्षेत्रमा उत्रिएँ। मेरा गुरुले दिनुभएको निर्देशनै त्यस्तै छ, मलाई चित्त बुझ्ने किसिमको काम गर्न सुरुवात गर, त्यसभन्दा पछाडि म छु भन्नुभएको छ।
ए
म गुरुको समर्पणमा काम गर्दैछु। अब भोलि पर्सि हिँड्न सकिनँ भने अनि बोल्न सकेँ भने पुरस्चरण गरौँला।
लक्ष्य के लिनु भएको छ त माताजीको? के छ लक्ष्य? यतिको ऊर्जावान हुनुहुँदो रहेछ, 9 सालको मान्छे।
लक्ष्य केही त्यस्तो ठुलो व्यक्तिगत लक्ष्य छैन। मेरो एउटै लक्ष्य हो, यदि भगवानले पुर्याउन चाहदिनुहुन्छ भने नेपालभरिका हरेक मनुष्यले गायत्रीबारे बुझुन्। मैले त पुग्न सक्दिनँ, त्यो पुर्याउने मान्छेहरू निस्कुन्। हरेक व्यक्तिले जसरी मैले गायत्री थोरै भने नि बुझेर थोरै भने नि उपलब्धि पाएँ, यही उपलब्धि हरेक मनुष्यले प्राप्त गर्न सकुन्। यो मेरो प्रयास सानो झिल्को रूपमा परिणति होस्, मेरो लक्ष्य यति हो।
अब जस्तो मलाई एउटा जिज्ञासा आयो माताजी, जसरी हजुर त गायत्रीकै साधना हुनुहुन्छ, अब जस्तो हामीले बच्चामा नबुझिकन, अब मेरै सुपुत्रले पनि 7-8 वर्षमा उसलाई त केही थाहा हुँदैन नि, उसले गायत्री एउटा मन्त्र दीक्षा सुनेको हुन्छ होइन, तर त्यसलाई कसरी चाहिँ अब होला अघि हजुरले कर्मको कुरा गर्नुभयो, संस्कार कुन कुन के के छ, आफूले खराब कर्म गरेको त्यो पनि कट्नुपर्ने छ, के के भोग्नुपर्ने छ भन्नुभयो होइन। भनेपछि अबका भावी पुस्ताले अब जे भयो भयो, अबका भावी पुस्ताले कसरी त्यो गायत्री मन्त्र सही दीक्षा दिने, जुन अहिले गरेर एउटा गायत्री मन्त्र दिएर अनि भयङ्कर ठुलो पार्टी गरिया हुन्छ नि, एकछिन पूजा गरेर पार्टी चाहिँ भव्य गरिया हुन्छ, भनेपछि त्यो व्यक्तिलाई त्यो परिवारलाई कसरी यो गायत्रीको महत्त्व अझै उजागर गर्ने, यो मन्त्रको, यो वैदिक हाम्रो शिक्षाको गायत्री मन्त्रको यति शक्ति छ, मान्छे अन्तिममा गएर यसलाई अनुभूति गरिरहेका छन्, यो कुरालाई कसरी अलि अझै जनसाधमा ल्याउने त माताजी?
यसमा ल्याउनको लागि विचार क्रान्ति अभियान, जो गायत्री परिवारमा विचार क्रान्ति अभियानको नामले आएको छ, विचार क्रान्ति त्यो उपनयन पक्षमा चाहिँ व्याख्या गर्नुपर्दा हाम्रो पुरोहित वर्गले गायत्री बुझिदिनु पर्यो। यो उहाँहरूले नै गायत्री नबुझेका कारणबाट यो भएको हो। किनभने त्यो दिन पुरोहितले गरेको निर्देशन सबैले मान्यता मान्ने हाम्रो प्रचलन छ। उहाँले जे भन्नुहुन्छ हामीले त्यही गर्ने गरेका हौँ। त पुरोहितहरूले गायत्रीको महत्त्व नजानेको, उहाँहरूले वेदको अध्ययन नगरेको र गायत्री उहाँहरूले नबुझेको, गायत्रीको साधना उहाँहरूको जीवनमा प्रवेश नभएको कारणले यी चिजहरूको सम्भावना भयो। अर्को कुरा, यदि उहाँहरूमा गायत्रीको साधनाले प्रवेश गरेको भए उहाँहरूको आर्थिक दृष्टिकोण पनि सुपवित्र हुन्थ्यो। अहिले जुन आर्थिक दृष्टिकोण देखिन्छ पुरोहित वर्गबाट, यो दूषित छ। यो दूषित दृष्टिकोणलाई पवित्रमा लैजानु पर्ने आवश्यकता छ। अनि त्यहाँ शुद्ध उपनयनका सूत्रहरू प्रभावित हुन्छ।
भनेपछि जसले गायत्री मन्त्र लिइसकेका छन् नि, उहाँहरूले निष्ठापूर्वक आफू आचरणमा रहेर गायत्रीको साधना गर्दा उहाँहरूले त त्यो परम आनन्द सबै चिज त प्राप्त गर्नुहुन्छ नि।
गुरु सूर्यलाई मान्ने, गायत्री मन्त्र आफैमा गुरु मन्त्र हो। गायत्रीलाई नै गुरु मानेर पनि गायत्री दीक्षा लिन सकिन्छ, सूर्यलाई गुरु मानेर पनि गायत्री दीक्षा लिन सकिन्छ, शङ्करलाई गुरु मानेर, विष्णुलाई गुरु मानेर, कृष्णलाई, रामलाई गुरु मानेर, बुद्धलाई गुरु मानेर गायत्री दीक्षा लिन सकिन्छ। त्यही लेभलको व्यक्ति भएकोले श्रीराम शर्मा आचार्य भनिएको मात्रै हो। उहाँलाई नाम नभनिकन पनि गायत्रीका दीक्षा लिन सकिन्छ। उहाँप्रति श्रद्धा त उहाँलाई परिचय पाएपछि मात्रै हुन्छ। त गायत्रीका दीक्षा पाएका व्यक्तिहरूले गायत्रीमाथि श्रद्धा जुन गुरुले दिनुभयो यज्ञमा, उहाँले श्रद्धा जागृत गराइदिन सक्नुभएको छैन, महत्त्व बुझाइदिन सक्नुभएको छैन। त्यो महत्त्व बुझ्नलाई र गायत्रीप्रतिको आत्मजागृति गर्नको लागि हामीसित आउन सकिन्छ। गायत्री परिवारसित समावेश हुनुहोस्, आउनुहोस्, हामी फेरि दोहोऱ्याएर दीक्षित बनाइदिन्छौँ। वर्षै पछि दीक्षा लिनुहुन्छ, किनभने गुरुको शक्ति बढी आर्जन गर्नु नहुने होइन, गुरुको शक्ति बढी पनि हुँदैन र त्यो दीक्षा लिन मिल्छ।
र लिएर गायत्री बुझ्न पाइन्छ। त्यसो गर्न सकिँदैन भने पनि गायत्रीको र यज्ञको महत्त्व, जनैको महत्त्व भएका पण्डित श्रीराम शर्मा आचार्यले समय सान्दर्भिक भाषामा लेखिदिनु भएको किताबहरूको अध्ययन गरेर पनि र गुगलबाट हेरेर पनि, वैज्ञानिकहरूको रिसर्च हेरेर पनि यी कुराहरू जीवनमा उपलब्ध गराउन सकिन्छ, गर्नुपर्छ पनि। युवाहरूले आजको वैज्ञानिक युगमा तर्क, तथ्य, प्रमाण खोज्ने, तर्क तथ्य प्रमाण नदेखिएको कुरा पण्डितजीले भन्नुभयो भन्दैमा नमान्ने र जुन कुरामा तर्क तथ्य प्रमाण भेटिन्छ त्यो कुरा आफ्नो जीवनमा जोड्ने र आफ्नो जीवनलाई सार्थक बनाउने कर्ममा युवा लाग्नु आजको अत्यन्त ठुलो आवश्यकता हो। त्यही नभएको कारणले, युवाले आफ्नो जीवन दर्शन बुझ्न नपाएको कारणले, आफ्नो जीवनको महत्त्व नजानेको कारणले आज हाम्रा युवा रिहाब सेन्टरमा भरिँदैछन्, आज हाम्रा युवा हनुमान ढोकाभित्र भरिँदैछन्। आज हाम्रा युवा शक्ति जति अपराधीकरणपट्टि मोडिएको जुन देखिन्छ, आफ्नो शरीरप्रतिको अपराध, परिवारप्रतिको अपराध, समाजप्रतिको अपराध, नैतिकताप्रतिको अपराध, सभ्यताप्रतिको अपराधमा जो प्रवेश गरेको देखिन्छ, यसको ठुलो औषधि त्यो उपनयन कर्ममा गायत्री र जनैको व्याख्या भइदिए पनि, उनीहरूलाई बुझाइदिए पनि घट्थ्यो।
अब मलाई एउटा जिज्ञासा फेरि आइहाल्यो, जसरी हजुर आफूले पनि कति अब हुन त यहाँ यति विद्वत वर्ग हुनुहुन्छ होइन, हाम्रो नेपाल भूमिमा अब आफ्नो चर्चा गर्नुहुन्छ, आफ्नो कुरा गर्नुहुन्छ भने उहाँहरूसँग हजुरको वैमनस्यता एक किसिमको यो किसिमको पर्छ कि पर्दैन, पहिला त्यसो सामना गर्नु पर्यो कि परेन, के छ त्यो कुराहरू, अलि तिक्तताहरू?
गायत्री मन्त्रमाथि सोझै विरोध अब हुन छोड्यो छैन। त्यो भन्न त हामीलाई हिन्दू महासङ्घका विशिष्ट पदाधिकारीज्यूहरूबाट पनि आइमैले गायत्री चिच्याउँदैछन् भन्ने शब्द हामीले प्रयोग गरिदिनु भयो, हामीले सुनेर सहेर आएकै हौँ। हाम्रा गुरुदेवले दिनुभएको निर्देश के छ भने जो कुरामा सत्यता छैन त्यसमा विवाद गर्नु उचित हुँदैन। हामी विवादमा जाँदैनौँ कहीँ। र अब गायत्री मन्त्रमाथि चाहिँ डाइरेक्ट विरोध गर्ने अवस्था रहेन, किनभने महाकाल रूपी शक्तिले प्रकृतिबाट नै गायत्रीको प्रभाव छरिसक्यो विश्वमा, अब नेपाल भारतमा मात्रै होइन। तर यहाँ के छ भने ए तिनी महिलाले ए त्योभन्दा त हामी ठुलो भन्ने त त्यो अहङ्कार त अन्त सर्वसाधारणमा छैन होला त्यति जति धार्मिक बनेका पक्षहरूमा देखिन्छ।
यसले गर्दा हाम्रो वैदिक सनातन धर्मको रक्षा हुन्छ त, हजुरलाई के लाग्छ?
आतङ्ककारी सङ्गठित छन् विश्वमा, आतङ्ककारीको सङ्गठन बनेको छ, तर धार्मिक भनिएको तत्त्वमा आज जुन धर्म मिलानमा जान सकिन्थ्यो उसको बिन्दु बिन्दुमा जहाँनिर भेद गर्नुपर्ने हो, जसमा तर्क गर्नुपर्ने हो गरेर मूल चुरोमा एकै स्थानमा जान सकिने हो। अब धर्म भनेकै सबैलाई स्वीकार्नु हो, अरूको अस्तित्वलाई सम्मान दिनु हो। अब त्यो चिज चरित्रमै नआइकन धार्मिक भनेको योभन्दा ठुलो विडम्बना त केही हुनै सक्दैन। वसुधैव कुटुम्बकमको सूत्र बोकेको सनातनीले एउटा एउटा टुक्रा टुक्रा सम्प्रदायमा गएको नै आजको सबैभन्दा ज्वलन्त कलिको महास्वरूप हो। यो महाकालको देखिएको छ स्वरूप, विध्वंस दानवीय पक्ष हो यो। वसुधैव कुटुम्बकमको मन्त्र पढ्ने, अर्को संस्थासित सम्बन्धै राख्न नसक्ने, यही कुरा गायत्रीबाट रहेको हुँदैन। हजुर, गायत्री एउटा शक्ति हो। गायत्री कुनै देवताको पूजा गर्ने ठाउँ पनि होइन। यो सनातन धर्मी हो, ऋषि परम्पराको व्याख्या हो। यसमा यही कर्मबाट अगाडि बढ्छ। हामी भित्र कसै कोहीसित मतभेद छैन। राम्रो काम जति जम्मै गायत्री, नराम्रो काम जति जम्मै दानव।
अन्त्यमा हजुरलाई केही भन्न मन लागेको छ त यो कार्यक्रमको निष्कर्षको रूपमा?
अन्त्यमा मैले आज सौभाग्यले आजको दिन हजुरहरूले यो सौभाग्य हामीलाई दिलाउनु भयो, यसको लागि मुरीमुरी धन्यवाद हामी भावपूर्ण अर्पण गर्न चाहन्छौँ। र भोलि 2081 मङ्सिर 23 गते आइतबारका दिनदेखि पशुपतिनाथ क्षेत्रको दिव्य स्थलमा हंस मण्डपको प्राङ्गणमा बिहान 8 बजेदेखि 10:30 बजेसम्म 2.5-3 घन्टाको समय हरिद्वार देव संस्कृति विश्वविद्यालयबाट आएका देवकन्याहरूसहित नारी वर्गबाट जडीबुटीको हवन सामग्रीबाट जाति, वर्ग, लिङ्ग, सम्प्रदायको भेद नगरिकन निशुल्क सबैलाई सहभागी गराएर आफू आफूले नै हवन गर्ने व्यवस्थामा हामी यज्ञ सञ्चालन गर्दैछौँ। यो नेपालको पशुपति क्षेत्रमा पहिलो पटक इतिहासमा हुन लागेको कर्म हो। यसमा सबैलाई हामीले खुल्ला आमन्त्रण गरिएको छ। कसैले केही पूजा सामग्री ल्याउन पर्दैन। श्रद्धा भाव व्यक्तिले श्रद्धाले दान दिने अवस्था त्यहाँ स्वीकार हुन्छ। आएका व्यक्तिले निशुल्क सम्पूर्ण कर्म बराबरी गरेर जान पाउने व्यवस्था छ। पूजा सामग्री पनि लिएर आउनु पर्दैन। पूजा सामग्री गायत्री परिवारले नै व्यवस्था मिलाएको हुन्छ। त्यहाँ आएर बसेर हवन गरेर आफ्नो स्वस्थ स्वच्छ उत्कृष्टताको लागि परिवारमा भएको अनमेल, अप्ठ्यारो, विभेदपूर्ण व्यवहार दुःखको लागि, परिवारमा भएका घरेलु हिंसाहरूको निवारणको लागि, दुर्व्यसन मुक्त परिवार निर्माण गर्नको लागि, पितृमोक्ष गर्नको लागि र नवग्रह शान्तिको लागि, आफ्नो भविष्य उज्जवल राख्नको लागि सबैले आफै हवन गर्ने कर्म हामी त्यहाँ थालनी गर्दैछौँ। 23 गतेदेखि 27 गतेसम्म हुन्छ। सबैलाई आह्वान गरियो। र अर्को मैले जनमानसमा मिडियाको माध्यमबाट आह्वान गर्नुपर्ने, आराधना विनित गर्नुपर्ने विषय भनेको गायत्री सबैको अधिकार हो। जति सूर्यमाथि छ, पृथ्वीमाथि छ, हावामाथि छ, त्यसै गरी गायत्रीमाथि सबैको अधिकार छ। यो शरीर बल, मनोबल, आत्मबल, ब्रह्मबलको वृद्धि हुने मन्त्र हो। हाम्रो जीवनमा यो चारै बलको अत्यन्त आवश्यकता हुन्छ। मानिस आज आफूले धेरै सङ्घर्ष गरेर पनि पछि गएर भएका सम्पूर्ण चरित्रहरूको पनि नष्ट गरिरहेका छन्। कर्तव्य बोध नगरेको कारणले बदनाम भइराखेका छन्। यो कहाँबाट हुन्छ भने खाँदा, बोल्दा, कमाउँदा, खर्च गर्दा र इन्द्रिय प्रयोग गर्दा आउने होसलाई, आउने जोसलाई होसमा ल्याउन नसकेको कारणले भइराखेको छ। यो विवेक जागृति हुने गायत्रीले त्यस्ता जोसहरूबाट जीवनलाई सखाप हुनबाट रोक्छ, जीवनलाई उत्कृष्टतामा लान्छ। यस जीवनभरि आत्मसन्तुष्टि, जनसम्मान र मोक्ष, जनसम्मान र आत्मसन्तुष्टि यस जीवनमा प्राप्त हुन्छ भने शरीरप्रति मोक्षताको प्राप्ति पनि यसै गायत्रीबाट हुने हुनाले हरेक वर्गले आफ्नै हितको लागि, आफ्नै स्वार्थको लागि गायत्री मन्त्रलाई अवलम्बन गरिदिन हुनको लागि म भावपूर्ण निवेदन गर्दछु।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।